रेडियोभित्र मान्छे हुन्छ भनेर त मम्मीले मलाई भनेको कारणले रेडियो मैले फोडेर मान्छे त छैन। अनि मम्मी आइसकेपछि, कामबाट मम्मी आइसकेपछि, मम्मी यहाँ त मान्छे नै भेटेन, किन भनेर रेडियो फोडे। ला ठुलै काम गर्यौ त तिमीले, होइन तपाईँले नै भन्नुभएको थियो रेडियोभित्र मान्छे हुन्छ म हेर्छु भनेर। सबैलाई घुमाउने काम त कसले गर्छ? त्यो पनि पत्रकारिताले गर्छ। यदि पत्रकारितालाई चाहिँ साइन्स विषय, विज्ञान विषयमा राखिदिएको भए यसमा मान्छेहरूको झन् बढी हारालुछ हुन्थ्यो, आकर्षण हुन्थ्यो।
आकर्षण हुन्थ्यो,
सरकारी कार्यालयमै काम गर्ने कर्मचारीहरू जुन हुनुहुन्छ पत्रकारितामा, जस्तै गोरखापत्रकै कुरा गरौँ, रेडियो नेपालकै कुरा गरौँ, नेपाल टेलिभिजनकै कुरा गरौँ, राससकै कुरा गरौँ, त्यहाँ काम गर्नेले त गरिराख्नु भएको छ फेरि, किनभने जागिर पक्का भयो। अहिलेको समयमा चाहिँ धेरै जस्तो अब त्यो ग्रुपका, त्यो समूहका विद्यार्थीहरूमा चाहिँ धेरैले नै म यति सक्छु, मैले चाहिँ म बाहिर कुनै देश जान पाए हुन्थ्यो भन्ने सोचेकै हुन्छन्। 100मा 99% चाहिँ त्यो सोचेकै छन्। अब पत्रिका राम्रो कि अब टेलिभिजन राम्रो कि अनलाइन राम्रो कि अहिलेको युट्युबहरू राम्रो कि न्यू मिडिया सोसल मिडियाहरू राम्रो कि भन्दा मलाई जे सजिलो हुन्छ मेरो लागि त्यही राम्रो हो। मलाई चाहिँ म ओछ्यानमा म पल्चेर मोबाइल हेरिरहेको छु भने युट्युबमा आउला अथवा त्यहाँ चाहिँ अनलाइनमा आउला, मलाई त्यही नै के लागिदिन्छ, राम्रो लागिदिन्छ। अब मान्छेले पत्रिका किनेर पढ्दैन, तर पत्रिका चाहिन्छ किन? विज्ञापनहरू हुन्छ, सूचनाहरू हुन्छ, न्यू मिडियामा आउँछ। न्यू मिडियाले त सूचनाहरू त्यही उदाहरणको लागि त्यही गोरखापत्रको न्यू मिडिया छ भने त्यही गोरखापत्रले ठुलो विज्ञापनहरू पत्रिकामा दिन्छ, अनलाइनहरूमा के गरिदिन्छ, समाचारहरू दिन्छ। उदाहरण, म चाहिँ पत्रकारिताको एउटा विद्यार्थी, पत्रकारिताको एउटा चाहिँ शिक्षक, पत्रकारिता एउटा आफूले लामो समयसम्म काम गरिराखेको आधारले मैले भन्दै गरेँ। मिडिया चाहिँ कहिले भयो भने हट हट हटतिर मात्रै लाग्दियो।
नमस्कार, म राजेन्द्र बराल। आज संसारन्युज.com को अतिथिको रूपमा पत्रकार किरण अधिकारी हुनुहुन्छ। उहाँ पत्रकारिता तथा आम सञ्चार विषयमा त्रिभुवन विश्वविद्यालयबाट एमफिल गर्दै हुनुहुन्छ। समसामयिक विषय, विशेष गरी पत्रकारको विषय, आफ्नो 15 वर्षे पत्रकारिताको विषयमा अलिक केन्द्रित भएर हामीले कुरा गर्न खोजिरहेका छौँ। उहाँलाई स्वागत गर्छु। नमस्कार किरणजी।
नमस्ते।
हिजो आज के गर्दै हुनुहुन्छ?
अब यो अध्ययन गर्ने मान्छेको काम अध्ययन गर्ने नै हुन्छ, धेरै चाहिँ अध्ययन गर्ने नै गर्छु र अध्यापन पनि गर्ने भएको कारणले गर्दाखेरि अध्यापन गराउने काम पनि गर्छु, पढ्ने पढाउने, अनि त्योसँगै यो मिडियासँग नजिकै छु, यो मिडियालाई छोड्न सकिँदैन। त्यो कारणले गर्दाखेरि यो मिडियामा ठ्याक्कै फुल आबद्ध नभए पनि निकट भएर चाहिँ कुनै कुनै मिडियाहरूमा निकट भएर कामहरू गरिरहेको छु।
हाम्रो समाजमा धेरै मानिसहरू सबैले आफ्नो आफ्नो पेसा अगाल्ने देखिन्छ। कोही डाक्टर हुन्छन्, कोही इन्जिनियर हुन्छन्। अझ साना साना बच्चा बच्चीहरूलाई हामीले सोध्यौँ पछि के बन्ने भनेर सोध्यौँ भने पत्रकार बन्ने भनेर कसैले पनि भन्दैन। कोही कसैले पाइलट बन्ने, कसैले चाहिँ इन्जिनियर बन्ने अथवा अरू अरू नै बन्ने भन्छन्, होइन? हामीले पनि त्यो उमेर त गुजारेर आयौँ। तर तपाईँलाई चाहिँ यो पत्रकार नै बन्ने र पत्रकारिता विषय नै पढ्ने चाहिँ तपाईँलाई कहाँबाट यो दिव्य ज्ञान आयो भन्ने तपाईँलाई?
धेरै राम्रो प्रश्न राख्नुभयो तपाईँले। यसको कथा छ, म चाहिँ पत्रकार कसरी भएँ भन्नेमा। म सानो छँदा कक्षा 3 मा पढ्थेँ। कक्षा 3 मा पढ्दाखेरि चाहिँ रेडियो, घरमा रेडियो झुन्डाएको, अनि ठुलो रेडियो हामीले छुन नपाउने, सानो रेडियोमा चाहिँ आवाज मान्छेको आउने। अनि मैले मेरो आमालाई मैले मम्मी भनेर भन्ने त्यतिखेर, अनि मम्मी यहाँ चाहिँ यो मान्छे बोलिराखेको छ, मान्छे कहाँ हुन्छ, रेडियोभित्र हुन्छ भने, अँ रेडियोभित्र सानो भएर बस्या हुन्छ भन्नुभयो। अनि त्यो सानो रेडियो मैले चाहिँ आफूले प्रयोग गर्न पाउने भएको कारणले गर्दा मैले त्यो सानो रेडियो फोडेँ। अनि गोरखापत्र हामीले चाहिँ हेर्थ्यौँ स्कुलमा जुन हामीले पढ्थ्यौँ, अनि रेडियो र पत्रिकामा फरक हुँदो रहेछ भन्ने चाहिँ आफैले नेपाली शिक्षकले मलाई सिकाउनु भएको थियो। तर रेडियोभित्र मान्छे हुन्छ भनेर त मम्मीले मलाई भनेको कारणले रेडियो मैले फोडेर मान्छे त छैन। अनि मम्मी आइसकेपछि, कामबाट मम्मी आइसकेपछि, मम्मी यहाँ त मान्छे नै भेटेन, किन भनेर रेडियो फोडे। ला ठुलै काम गर्यौ त तिमीले, होइन तपाईँले नै भन्नुभएको थियो रेडियोभित्र मान्छे हुन्छ म हेर्छु भनेर। अनि मम्मीले चाहिँ मलाई त्यो ज्ञान एउटा हाम्रो चाहिँ विज्ञान शिक्षक कहाँ लगेर यसले रेडियो फोड्यो, ल हुन्छ कसरी भनेपछि मलाई त्यो रेडियोको ज्ञान मैले विज्ञान शिक्षकबाट सिकेँ। र त्यसपछि एसएलसी, हाम्रो पालामा एसएलसी, अहिले एसई, एसएलसी सकियो भने म काठमाडौँ जान्छु। म त खोज्दै गएँ, काठमाडौँमा रत्न राज्य लक्ष्मी क्याम्पस, आरआर क्याम्पसमा चाहिँ पत्रकारिता पढाइ हुन्छ, म त्यहाँ गएर पत्रकारिता पढ्छु भन्ने मलाई चाहिँ सोच मैले आफूले बनाएँ। अनि एसएलसी सकियो, एसएलसी पास भइसकेपछि मैले के पढ्ने होइन, म त पत्रकारिता पढ्छु, म चाहिँ रेडियोमा म बोल्छु। मलाई त्यो सानै जुन रेडियो 3 कक्षामा रेडियो फोडेपछि मेरो दिमागमा नै रेडियोमै मैले काम गर्छु भन्ने मलाई चाहिँ आयो। र त्यो आइसकेपछि मैले पत्रकारिता यहाँ जोइन गरेँ, पत्रकारिता मैले पढेँ। र म चाहिँ के गरेँ भने सुरुमा म रेडियोमा नै म जोइन गरेँ कामको लागि। तर अब मान्छेहरूले चाहिँ लेख्नुपर्छ, सजिलो हुन्छ, एकैचोटि रेडियोमा बोल्न नपाइने, लेख्नुपर्छ भनिसकेपछि कहाँबाट लेख्ने त, कसरी लेख्ने त, अनि कसले छाप्छ त भनेर भन्दाखेरि म एक दुईवटा पत्र पत्रिकालाई चाहिँ म बिर्सिँदैन। मलाई चाहिँ विमोचन भन्ने जुन साप्ताहिक थियो, त्यो विमोचन साप्ताहिकमा सङ्केत कोइराला सम्पादक हुनुहुन्थ्यो, उहाँले मलाई चाहिँ लेख्न सिकाउनु भएको हो। एकदमै मैले विमोचनमा मेरो सुरुवाती विमोचन पत्रिकाबाट चाहिँ भएको हो। अनि त्यो सँगै अनि मैले कान्तिपुरको साप्ताहिक पत्रिका आउँथ्यो, त्यहाँ चाहिँ मैले युवासँग लक्षित राखेर, अहिले जसरी जेन्जी ग्रुपहरूको छ त्यतिखेर हामी पढ्दा पनि जेन्जी ग्रुपमै थियौँ। अनि युवाहरूलाई चाहिँ निकट राखेर अनि मैले चाहिँ युवाहरूमा आउने कुराहरूलाई चाहिँ लिएर अनि मैले चाहिँ कान्तिपुर साप्ताहिकमा पनि मैले लेखेँ। अनि त्यो सँगै अब हुनुपर्छ, अझ लेख्नेलाई चाहिँ अझ बडो कन्टेन्टहरू चाहिँ राखौँ भन्नको लागि चाहिँ मलाई हाम्रो चाहिँ पी खरेल सरले धेरै नै लेख्दाखेरि कसरी लेख्ने भनेर उहाँले आफ्नो राइजिङ नेपालका लेखहरू हामीलाई पढ्न दिनुभयो। अनि उहाँले चाहिँ यसरी लेख्नुपर्छ, एङ्गलिङ भनेको के हो भन्ने कुराहरू धेरै म चाहिँ अरू शिक्षकहरूले नसिकाएको भन्ने होइन, सिकाउनु भएको हो, तर आफ्नो उदाहरण दिँदाखेरिमा चाहिँ म आइएदेखि अहिलेसम्म म चाहिँ पी खरेल सरलाई चाहिँ सम्झिन्छु लेखन वृद्धिमा। यसरी म पत्रकारितामा चाहिँ मैले जोइन भएको।
ठिक छ, तपाईँले असाध्यै राम्रो कुरो गर्नुभयो है। यो सँगसँगै अर्को एउटा पाटो पनि छ, जस्तो अघि मैले सुरुमै प्रश्न उठान गरे जस्तो के अरे अन्य विधाहरू जस्तो चिकित्सक, तपाईँको नर्स होइन, अरू विधाहरूमा पढ्ने भनेर आउँछन्, अनि यहाँ स्कोप भएन भने चाहिँ फरेनतिर अरू देशहरूमातिर गएर पनि चाहिँ राम्रो त्यहाँ अपर्च्युनिटी छ भनेर जाने चाहिँ एउटा अवस्था छ। तर हामी हाम्रै सन्दर्भमा हेर्दाखेरि, पत्रकारकै सन्दर्भमा हेर्दा पत्रकारहरू चाहिँ मिडिया हाउसहरूमा धेरै नटिक्ने, पढेका पत्रकारहरू मिडिया हाउसहरूमा धेरै नटिक्ने र बाहिर जाँदाखेरि पनि खासै भविष्य नहुने, एउटा चाहिँ अलि जोसको बेलामा चाहिँ पत्रकारिता पढ्न आइहाल्ने, तर चाहिँ पछि अब हजुरले भने जस्तै कन्टेन्ट राइटिङ भनेको के हो, समाचार कसरी हाल्ने, थ्योरिटिकल नलेज त भयो होइन, तर चाहिँ प्र्याक्टिकल नलेज नहुँदाखेरि चाहिँ त्यो कुनै ठाउँमा पनि नटिक्ने जस्तो, अझ धेरै थ्योरिटिकल विषय हामी पढेकाहरू त चलेका ठुला मिडियाहरूमा पनि नटिक्ने, ठुला मिडियाहरूमा पनि चाहिँ तपाईँको चाहिँ अलि नजानेका मान्छेलाई त्यहीँ ल्याएर सिकाउने अनि चलाउने जस्तो पनि त भइरहेको छ नि त।
हजुर, यो समयअनुसार परिवर्तन हुँदै जान्छ। जसरी मैले आफ्नो उदाहरण दिएर म मिडियामा म आबद्धता भएको कुरा मैले जसरी सुनाएँ, यो चाहिँ समयअनुसार चाहिँ परिवर्तन हुँदै नै जाने कुरा हो। मुख्य कुरा चाहिँ अब तिमी के बन्छौ, डाक्टर बन्छु, इन्जिनियर बन्छु भनेर जसरी तपाईँले भन्नुभयो, मान्छेको दिमागमा के भइदियो भने हाउगुजी नै ठुलो पदहरू, ठुलो पेसाहरूलाई हाउगुजीको लागि चाहिँ लिए। अनि पत्रकारिता त त्योभन्दा झन् ठुलो हो नि त, राष्ट्रकै चौथो अङ्ग भनेर भनेको छ।
हो हो हो
सबैलाई घुमाउने काम त कसले गर्छ?
हो
त्यो पनि पत्रकारिताले गर्छ। यदि पत्रकारितालाई चाहिँ साइन्स विषय, विज्ञान विषयमा राखिदिएको भए यसमा मान्छेहरूको झन् बढी हारालुच हुन्थ्यो, आकर्षण हुन्थ्यो।
आकर्षण हुन्थ्यो।
कोटा थपिदिएको भए झन् बढी नै हुन्थ्यो। यहाँ चाहिँ के भइदियो भने ह्युम्यानिटिज, यो मानविकी तथा सामाजिक यो संकाय अन्तर्गत राखेको कारणले गर्दाखेरि यसको भ्यालु चाहिँ घटेको हो। होइन, यो समय अनुसारमा चाहिँ अब अहिले जुन हाम्रो न्यू मिडियाको कुरा आएको छ, मान्छेहरूले चाहिँ अन्त पनि तालिम लिएर न्यू मिडियातिर मान्छेहरू लागेका छन् होइन, धेरै युवाहरू पनि त्यतातिर लागेका छन्। त्यसले गर्दाखेरिमा चाहिँ आकर्षण एउटा माध्यमबाट हुन्छ। र अब तिमी के बन्छौ भनेर पत्रकारिता बन्दैनौ भनेर चाहिँ आउँदैन, पत्रकारिता चाहिँ लेख्नुपर्छ। जसरी अहिले विभिन्न पत्र पत्रिकाहरूले चाहिँ जेनजी ग्रुपहरूको आफ्नो भनाइहरूलाई चाहिँ दिनुहोस् भनेर अहिले न्यू उनीहरूलाई स्थान चाहिँ जुन दिन थालेको छ नि, अब त्यो जेनजी ग्रुपबाट विभिन्न विषय पढेको भए पनि मिडियातिर आकर्षित चाहिँ हुन्छन्।
हो,
त्यो भएर नहुने भन्ने चाहिँ हुँदैन।
होइन, मैले चाहिँ खास विषय के गर्न खोजेको भने जस्तो तपाईँ पत्रकारिता आइएबाटै पत्रकारिताबाट एमफिल गर्दै हुनुहुन्छ होइन, तर धेरै चाहिँ ठुला ठुला मिडियाहरूमा हेर्ने हो भने पत्रकारिता विषय नै तलैबाट लिए पढेर तपाईँको चाहिँ उच्च शिक्षा जस्तो एमफिल अथवा चाहिँ डिग्री गरेका मान्छेहरू चाहिँ हाम्रो पत्रकारिता मिडिया सेक्टरमा चाहिँ त्यति धेरै टिकेको देखिँदैन।
मेरो
यसको मुख्य कारण चाहिँ के रहेछ भनेर मैले त्यो एङ्गल हो कि खासमा चाहिँ।
हजुर जस्तै अब अहिले चाहिँ मेरो विद्यावारिधि PhD मैले पढ्दैछु, एमफिलभन्दा माथिको। यो तपाईँले भनेको जस्तै एउटा व्यक्तिले चाहिँ आइएदेखि PhD पढ्दासम्ममा, त्यो आइए बिए एमएसम्ममा चाहिँ उसले चाहिँ पत्रकारिता गर्ला, त्योभन्दा माथि चाहिँ किन गर्दैन, अथवा एमएभन्दा तल स्नातक गर्दाखेरि नै पत्रकारिताबाट ऊ किन अलग हुन खोज्छ, किन गर्दैन भन्ने कुरामा चाहिँ के हुन्छ भने मान्छे जति बुढो हुँदै गयो त्यो बुढो हुँदै गइसकेपछि मान्छेहरूको चाहिँ अध्ययन गर्ने चाहिँ बढी लगाव हुन्छ, अनुसन्धान गर्ने बढी लगाव हुन्छ। त्यो अनुसन्धान गर्नेतिर बढी लगाव भएको कारणले गर्दाखेरि उसले गरिराखेको पत्रकारिता पेसालाई चाहिँ उसले दोस्रो प्राथमिकतामा राख्छ होइन। मैले पनि अहिले मेरो पत्रकारिता दोस्रो प्राथमिकताको कुरा भयो। किन भन्दा मेरो चाहिँ पहिलो मेरो लक्ष्य, मेरो उद्देश्य चाहिँ के हो भने आफ्नो अध्ययन, आफ्नो विद्यावारिधि पुरा गर्नको लागि त मैले अनुसन्धान नै मैले लाग्ने भएँ। अब पत्रकारितामै तैँले अनुसन्धान गरेर गर्न सक्दैनस्, किन चाहिँ छोड्नु पर्यो त पत्रकारितालाई मुख्य पाटो भनेर भन्दाखेरिकोमा चाहिँ पत्रकारिताभित्र जुन अध्ययन अनुसन्धानहरू जुन हुनुपर्ने हो, समय अनुसारले त्यो अध्ययन अनुसन्धानमा मेरो चाहिँ निजी संस्थामा मैले काम गरेको, सरकारी होइन। सरकारी थियो भने सहज हुन्थ्यो, जागिर हुन्थ्यो, पैसा आउँथ्यो होइन। निजी क्षेत्रमा के छ भने काम गर्ने खाने, काम छैन पैसा छैन होइन। मलाई त त्यसको लागि चाहिँ मैले अब निजी क्षेत्रको ठुलै मिडियामा गनिने कान्तिपुर मिडियामै मैले किन छोड्नु पर्यो त भनेर भन्दाखेरि आफूलाई अगाडि बढ्नको लागि त कान्तिपुरले त गर्दैन नि होइन। मैले चाहिँ पुरै ल अनुसन्धान गर भने एउटा मैले आफूले गरिराखेकै थिसिसमा ल तिम्रो यो कन्टेन्ट वाइज मैले पत्र पत्रिकामा, टेलिभिजनमा, रेडियोमा पनि मेरैमै जान्छ, तिमीले अरू केही नगर, यो मात्रै गर भनेर त संस्था चाहिँ अगाडि जान सक्दैन नि। उसलाई किन आर्थिकको कुरा हुन्छ, त्यही पैसाले सबैलाई खुवाउनु पर्छ, त्यो कारणले गर्दाखेरि कम देखिएको हो। होइन भने यदि निजी क्षेत्रले जसरी फाउन्डेसनहरू चलाइरहेछ, निजी क्षेत्रले एकजनालाई किन गर्न नसक्ने, गर्ने थियो नि त भन्ने कुराहरूमा चाहिँ थियो भन्ने मात्रै भयो नि त, उदाहरणको लागि आइदिएन। तर सरकारी कार्यालयमै काम गर्ने कर्मचारीहरू जुन हुनुहुन्छ पत्रकारितामा, जस्तै गोरखापत्रकै कुरा गरौँ, रेडियो नेपालकै कुरा गरौँ, नेपाल टेलिभिजनकै कुरा गरौँ, राससकै कुरा गरौँ, त्यहाँ काम गर्नेले त गरिराख्नु भएको छ फेरि, किनभने जागिर पक्का भयो नि, त्यो मात्रै फरक त हो, होइन भने सक्नुहुन्छ, गर्नुहुन्छ।
जस्तो तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो, त्यो तपाईँले भनेको एउटा पाटो चाहिँ अध्ययन अनुसन्धान गर्नको लागि निजी सेक्टरबाट अलिकति व्यवधान हुन्छ भन्ने त्यो एउटा पाटो भयो। तर अध्ययनै नगरेका पेसेवर मान्छेहरू पनि पछिल्लो समयमा चाहिँ निजी सञ्चार संस्थाहरूमा, निजी प्रतिष्ठानहरूमा खासै टिकेनन्। ठुलै आन्दोलन पनि भए, पत्रकारहरूलाई चाहिँ त्यसै निकालिएको जस्तो हाम्रो नेपालको आर्थिक बजार चाहिँ कब्जा गरेर बसेका केही मिडियाहरू मानौँ चाहिँ अब कतिपय राजनीतिक नेतृत्वहरूले चाहिँ बाह्र भाइ भन्ने जस्तो हुन्छ, विज्ञापन बजार पनि कब्जा गरेर बसेका छन् उनीहरूले नै। अनि उनीहरूले नै फेरि पत्रकारहरू चाहिँ पढ्नेहरूलाई निकाल्ने, अब समय दिन सकेन भनेर निस्किने त्यो एउटा पाटो भयो होइन। तर अब त्यहीँ काम गरिरहेकाहरूलाई गर्छु भन्नेहरूलाई पनि त निकालेका छन्, उनीहरूको आम्दानीको स्रोत पनि असाध्यै धेरै छ होइन। तर पत्रकारहरूलाई निकालेकै पनि छन् फेरि होइन। त्यो चाहिँ कसरी, किन पत्रकारहरू टिक्दैनन्? मैले अघि सुरुमा भन्न खोजेको पनि मिडिया हाउसहरूमा होइन कि चाहिँ त पत्रकारको आफ्नो पाटोबाट कि चाहिँ त मिडिया हाउसहरूले जबरजस्ती होइन यो उसबाट चाहिँ पत्रकारहरू चाहिँ मिडिया हाउसहरूमा किन टिकिराखेका छन्? तपाईँको चाहिँ यो 10-15 वर्षको अनुभवले के बताउँछ? मैले खास चुरो विषय चाहिँ यतापट्टि जान्न खोजेको हो कि।
अब दुइटै हो। मैले आफूलाई अघि भनेको जस्तै मैले चाहिँ आफ्नो अध्ययन अनुसन्धानमा धेरै लाग्नु पर्ने भएको कारणले गर्दाखेरि मिडियालाई चाहिँ मैले दोस्रो प्राथमिकतामा राखेँ। अब संस्थाले नै किन हटाउँछ भन्दाखेरि यो जमाना भनेकै स्वार्थको जमाना हो। मैले अहिले चाहिँ मसँग म कान्तिपुरमा जुन काम गर्थेँ, रेडियो पनि छ, टेलिभिजन पनि छ, अनलाइन पनि छ, अनि त्यस्तै गरी पत्र पत्रिका पनि छ, होइन। अब चाहिँ मल्टी युग आइसक्यो। अब एकजना पर्सनले चाहिँ मल्टी नलेज भएको व्यक्ति हुनु पर्यो। म चाहिँ के भइ थिएँ भने म एउटामा मात्रै केन्द्रित थिएँ। समय अनुसारले चाहिँ ममा आफूमा चाहिँ परिवर्तन जुन ल्याउनु पर्थ्यो मैले त्यो परिवर्तन मैले ल्याउन सकिनँ, त्यो मेरो गलत हो। हामीले जहिले पनि मालिकहरूलाई मात्रै के गर्छौँ भने आरोप लगाउँछौँ, मालिकहरूलाई मात्रै आरोप होइन, उसले पनि त आफ्नो स्वार्थ हेर्छ नि। मैले रेडियोमै 20 वर्षदेखि लगभग काम गरेको छ। 20 वर्षमा त उसले चाहिँ के हुने हो, उसले चाहिँ अब छोडेर होइन, अब उसले चाहिँ पेन्सन खाने हो भन्ने। सरकारी कार्यालयमा भयो, प्राइभेटमा त ऊ जोइन हुँदाखेरि म 20 वर्ष काम गरेपछि मलाई पेन्सन दिनु भनेर त त्यसले भनेन नि त। म जसरी जोइन गरेँ, म 2065 सालमा जोइन हुँदाखेरिमा मैले चाहिँ हजुर मलाई यो गर्नुहोस् त भनेन नि, संस्थाको यो नियम छ भनेर कान्तिपुरले भन्दाखेरि के भयो, हजुर म मान्छु। मैले त उसले भनेको मान्छु भनेर आफू जोइन हुँदाखेरि मान्छु भन्ने, अनि आफू अलिकति जान्ने भइसकेपछि उसले प्रश्न गर्दाखेरि होइन भनेर विरोध गर्ने, त्यो चाहिँ होइन।
मान्छे भन्ने
हाम्रो पनि समय अनुसारले हामीलाई पनि परिवर्तन ल्याउनु पर्छ। अनि अब एकैजना मान्छेले चाहिँ रेडियोमा पनि काम गर्छ, टेलिभिजनमा पनि काम गर्छ, पत्रिकामा पनि गर्छ, त्यसले भनेपछि त एकजना क्यामेरा पर्सनले तिनटैमा काम गर्ने राख्न त उसले सक्छ। त्यो कारणले गर्दाखेरि अब तिमी जाऊ, अब तिमी सक्दैनौ भनेर उसले चाहिँ भनेको हो।
सक्दैनौ।
ऊ निस्किने बेलामा ल मैले यत्रो काम गरेँ भने तैँले चाहिँ मलाई क्षतिपूर्ति दिनु पर्यो, दिनुपर्छ नियमअनुसारले। जसरी हाम्रो सूचना विभागमै हामी ल्याउँछौँ, अनि त्यसै गरी पत्रकार महासङ्घ पनि छ, आचार संहिता भन्ने कुरा लागू हुनैपर्छ। जोइन हुँदाखेरि यो गरिस्, अहिले ठुलो भइस् भनेको जस्तो होइन, समय अनुसारले त उसले त नियममा बस्नु पर्यो। त्यो भएर क्षतिपूर्ति दिएर चाहिँ उसले निकालेको हो। किन भन्दा अब चाहिँ थोरै मान्छेबाट धेरै काम गराउन सक्छ। त्यो कारणले यदि म रेडियोमै काम गरेको मान्छे म पत्रिकामा पनि लेख्न सक्छु, म टेलिभिजनमा पनि म गर्न सक्छु भने त उसले मलाई के गरिदिन्छ, तिनै ठाउँमा प्रयोग गर्छ।
प्रयोग गर्छ यस।
उसले जति समयसम्म काम गराउने हो त्यति समय काम गर्छ, जति पैसा दिए हो त्यति पैसामा, होइन। त्यो कारणले गर्दाखेरि मालिकहरूले चाहिँ के गरेका हुन्, आफ्नो फाइदा हेरेका हुन्।
ठिक छ, यो त अब हामीले यता पेसाको कुरा गऱ्यौँ, तपाईँ प्राध्यापन पनि गर्नुहुन्छ कलेजहरूमा होइन? जस्तो प्राध्यापन गर्दाखेरि चाहिँ जस्तो हाम्रा भाइ बहिनीहरू चाहिँ कलेजमा चाहिँ विद्यार्थीको रूपमा आउँछन्, पत्रकारिताको विद्यार्थीको रूपमा आउँछन्। अब ती विद्यार्थीहरूको चाहिँ जस्तो एउटा अघि नै पनि हामीले जोड्यौँ, एउटा पेसेवर पत्रकार हुने हिसाबले आउने त एउटा कुरा भयो नै होइन? तर ती चाहिँ विद्यार्थीहरूको चाहिँ मानसिकता होइन, साँच्चै पत्रकार बन्ने हो कि होइन, त्यो तपाईँले क्लासमा उनीहरूको उत्सुकता, क्युरियोसिटी जुन हुन्छ त्यो कस्तो पाउनुहुन्छ?
धेरैको अहिलेको युगमा, अहिलेको समयमा चाहिँ धेरै जस्तो अब त्यो ग्रुपका, त्यो समूहका विद्यार्थीहरूमा चाहिँ धेरैले नै म यति सक्छु, मैले चाहिँ म बाहिर कुनै देश जान पाए हुन्थ्यो भन्ने सोचेकै हुन्छन्। 100मा 99% चाहिँ त्यो सोचेकै छन्, त्यसमा म दुई मात्रै भएन। तर इम्पोर्टेन्ट के हो, महत्त्व के हो त मिडियाको, पत्रकारिताको महत्त्व के हो, इन्फर्मेसन तिमीहरूले कताबाट पाउँछौ भन्ने कुरालाई अहिले न्यू मिडिया मैले फेसबुकबाट पाउँछु, वाट्सएपबाट पाउँछु, ट्विटरबाट मैले पाउँछु, जुन कुराहरू गर्छन् उनीहरूले त्यही न्यू मिडियामा चाहिँ मैले चाहिँ मेन मिडियालाई चाहिँ जोडेर मैले उदाहरणहरू दिन्छु। त्यो उदाहरणहरू दिने भएको कारणले गर्दाखेरिमा उनीहरूलाई के लाग्छ भने ए म पनि मिडियामा जोइन भएँ भने मैले पनि यस्तै गरी चर्चामा आउन सक्छु। धेरै उदाहरणहरू छन्। अब सेन्ट जेभियर्स कलेजकै विद्यार्थीहरूले चाहिँ अब उनीहरूको इङ्ग्लिस ब्याकग्राउन्डबाट भएको कारणले गर्दाखेरि इङ्ग्लिस चाहिँ के भइदिने हो, बलियो भइदिने हो। त्यो कारणले धेरैले काठमाडौँ पोस्टमै काम गर्न खोज्ने, टिएसटीमै काम गर्न खोज्ने। अनि मैले चाहिँ के भन्थेँ भने तिनीहरूलाई, ए होइन इङ्ग्लिस छँदैछ तर नेपाली कल्चरमा हामी हुर्केका छौँ भने नेपाली मिडियामा पनि कस्तो हुन्छ ल लाग्नुपर्छ भनेर कान्तिपुरमै कोसिलीमै उनीहरूले लेख्न थाले। इन्टर्न गर्दाखेरिमा पनि कान्तिपुरमै जाऊ। एउटा उदाहरण कान्तिपुर दिएँ मैले, त्यहाँ आफूले पहिला काम गरेको कारणले। अनि त्यस्तै गरेर राजधानी पत्रिकामा पनि उनीहरू चाहिँ के गर्छन् भने जान्छन्। ए उनीहरूलाई अनुभव चाहिँ हुँदैछ, त्यो कारणले हुँदै हुँदैन जान्छन् भन्ने होइन, त्यो हाउगुजी मात्रै भइदियो। सबैलाई युट्युबर युट्युबर भन्ने त्यही युट्युब नै न्यू मिडिया हो भन्ने हामीले बुझ्न आवश्यक छ। चाहे हामीले चाहिँ अहिले जुन हामीले यो कुराकानी गरिराखेका छौँ, यो हामीले पोडकास्टमा हामीले हाल्छौँ भने त्यो के हो त? युट्युब अन्तर्गत हो कि होइन? अब हामीलाई चाहिँ के भने त्यही ज्ञानलाई फराकिलो किसिमले सोच्यौँ भने हाम्रो चल्छ। र अहिलेका युवाहरू, अहिलेका जुन टिनेजरहरू छन् उनीहरू चाहिँ विदेशै जाने सोचेका छन् भने होइन, म यहीँ बसेर पनि नयाँ निकाल्न सक्छु, म विदेश गएँ भने पनि ज्ञानका लागि जान सक्छु, बिलायन हुनका लागि होइन भन्ने उनीहरूमा आउँछ।
जस्तो प्रसङ्ग निस्किहाल्यो, जस्तो हाम्रो त नेपालको पत्रकारिताको सुरुवात भनेको त रेडियो अनि छापा पत्रकारिता। अब रेडियोको रूपमा हेर्दा रेडियो नेपाल होइन, त्यो सर्ट वेभ र मिडियम वेभ भन्ने हुन्थ्यो क्यारे, त्यसमा दुईवटा ब्यान्ड हुन्थ्यो।
हो,
अब अनि विशेष गरी चाहिँ अब लगभग 20 वर्ष अगाडि त हामीले हेर्ने हो भने एक दुईवटा एफएम अनि रेडियो नेपाल र छापा पत्रकारिता भन्दा अरू त यहाँ केही पनि थिएन। अब हजुरले भने जस्तै मिडियाका नयाँ नयाँ भर्जनहरू जस्तो चाहिँ सामाजिक सञ्जालहरूका पनि अब सयौँ भर्जनहरू आइसके होइन। अब जस्तो सूचनाको स्रोत र तपाईँको चाहिँ स्थायित्वको हिसाबले होइन, प्रिन्ट मिडिया अथवा रेडियो टेलिभिजन होइन, विद्युतीय माध्यमबाट हेर्दा अथवा चाहिँ तपाईँको सोसियल साइटहरू अथवा चाहिँ अनलाइन मिडियाहरू, अब दिगो चाहिँ कुन चाहिँ हुने देखिन्छ त अब?
सबै हुन्छ। त्यो दिगो, यो दिगो हुँदैन यो दिगो हुन्छ भन्ने नै होइन, सबै नै दिगो हुन्छन्। तर समयअनुसारको परिवर्तनमा आफूलाई उभ्याउन सक्नु पर्यो। जसरी मैले मेरो उदाहरण दिएँ, मैले चाहिँ एउटा मात्रै काम गर्थेँ भने समयअनुसारले चाहिँ अहिले मलाई के भयो भने नयाँ मिडियाहरू जुन आए, नयाँ मिडियमहरू जुन आए होइन, मिडिया र मिडियम दुइटै, त्यसलाई मैले प्रयोग गर्न सक्नु पर्थ्यो। त्यो मेरो के हो, कमजोरी हो। अब पत्रिका राम्रो कि अब टेलिभिजन राम्रो कि अनलाइन राम्रो कि अहिलेको युट्युबहरू राम्रो कि न्यू मिडिया सोसल मिडियाहरू राम्रो कि भन्दा मलाई जे सजिलो हुन्छ मेरो लागि त्यही राम्रो हो। मलाई चाहिँ म ओछ्यानमा म पल्चेर मोबाइल हेरिरहेको छु भने युट्युबमा आउला अथवा त्यहाँ चाहिँ अनलाइनमा आउला, मलाई त्यही नै के लाग्दिन्छ, राम्रो लाग्दिन्छ। मैले पत्रिका कहाँ पल्टाएर मैले हेर्न भ्याउँछु, मैले हेर्न भ्याउँदिनँ। त्यो कारणले गर्दाखेरि अब पत्रिकाहरू जुन छ न्यू मिडियामा पनि पत्रिका जानु पर्यो। कन्टेन्ट होल उसले चाहिँ पत्रिकामा दिने दिन्छ, तर चाहिँ त्यसको भ्यूहरू के आइदिनु पर्यो, न्यू मिडियामा आइदिनु पर्यो। अब मान्छेले पत्रिका किनेर पढ्दैन, तर पत्रिका चाहिन्छ किन? विज्ञापनहरू हुन्छ, सूचनाहरू हुन्छ, न्यू मिडियामा आउँछ। न्यू मिडियाले त सूचनाहरू, त्यही उदाहरणको लागि त्यही गोर्खापत्रको न्यू मिडिया छ भने त्यही गोर्खापत्रले ठुलो विज्ञापनहरू पत्रिकामा दिन्छ, अनलाइनहरूमा के गरिदिन्छ, समाचारहरू दिन्छ। उदाहरण अब मैले सोचेर अहिले मैले जसरी भने त्यो पनि त परिवर्तन हुन्छ नि त, होइन? मान्छेहरूले विज्ञापनको लागि पत्रिका कि नकिन्न सक्छ, अब समयअनुसार त चल्नै पर्यो। त्यो कारणले गर्दाखेरि कन्टेन्टको लागि अथवा एडभर्टिजमेन्टको लागि अहिले जसरी मान्छेहरूलाई न्यू मिडिया, सोसल मिडिया जुनको विकास हुँदैछ, त्यसमा चाहिँ के हो भने मैले हाम्रो चाहिँ यो मिडियालाई चाहिँ मैले कहिले पनि हेरिनँ, मैले आजसम्म मैले हेरिनँ, आफूलाई कहिले काहीँ मात्रै मैले हेरेँ होइन। भने संसार न्युज चल्छ भनेर कसैले भन्यो भने मैले के भन्ने भए चल्दैन यार, कसले हेर्छ र, मैले आफूलाई मात्रै सोचेँ, त्यो मेरो गलत हो। हो, जब मेरो सोचाइमा नै गलत भइदिन्छ भने हाम्रो चाहिँ विकास भन्ने कुरा त हुँदैन। पत्र पत्रिकामा अथवा मिडियामा काम गर्ने व्यक्तिहरू चाहिँ पछिसम्म टिक्नको लागि पनि अर्गनाइजरले चाहिँ त्यसलाई व्यवस्थापन गर्नुपर्छ। सूचना लिनको लागि पनि हाम्रो चाहिँ के भइदिन्छ भने जहाँबाट हामीलाई चाहिँ सूचना प्राप्त हुन्छ त्यो मिडियामा, त्यो मिडियममा दुइटै, रेडियो एउटा मिडिया भयो, पत्रिका एउटा मिडिया भयो भने मिडियम के भइदियो भने अहिलेको नयाँ मिडियाहरू, मिडियमहरू जुन छ त्यो मिडियमको प्रयोग गरेर आफूलाई चाहिँ के गरिदिनुपर्छ भने परिवर्तन गर्नुपर्छ, अनि चल्छ।
जे होस्, अब अन्य क्षेत्र जस्तै मिडिया क्षेत्र पनि प्याराडाइम सिफ्ट भएकै हो होइन, यसमा त हामी सहमत हुनै पर्यो। अब प्याराडाइम सिफ्ट भइसके पछाडि चाहिँ जस्तो पत्रकारिता त एउटा नर्म्स हुन्छ होइन। नर्म्समा पनि जे के हुन्छ भने हार्ड न्युज भन्ने हुन्छ, बासी समाचार भन्ने पनि होला होइन। अब सोसियल साइटहरूले तपाईँको चाहिँ अधिकांश समाचारहरू चाहिँ बासी बनाइन्छन् छापा माध्यमको लागि होइन त। त्यसो हुँदाखेरि चाहिँ अब सबैले अब हामीले देख्छौँ पनि के अरे अधिकांश प्रिन्ट मिडियाको फेसबुक पेज छ होइन। त्यो फेसबुक पेजमा चाहिँ अन्यत्र आएका समाचारका स्रोतहरूलाई चाहिँ प्रयोग गरेर उनीहरूले पनि अगाडि बढिरहेका छन् भनेपछि केही न केही चेन्ज त प्याराडाइम सिफ्ट त यता पनि भएकै छ होइन। यो विषय त हामीले बुझ्यौँ, त्यो तपाईँ पनि त्यसमा त सहमत हुनुभयो होइन। अब हामी अलिकति वर्तमान अहिलेको हाम्रो परिस्थिति, देशको जुन अवस्था छ, जस्तो सबै राजनीति भनेको चाहिँ देशभरिका जति पनि घटनाक्रम हुन्छन् त्यसको मुख्य नेतृत्व गर्ने मेन नीति भयो राजनीति भयो के अरे होइन। अब हामीले चौथो अङ्ग भनेपछि मुख्य कुरो अर्थतन्त्र, पत्रकारिता सबै जोडिने भनेको राजनीति कस्तो नीति बन्छ भन्ने भयो होइन। अहिलेको तपाईँको चाहिँ परिस्थिति एउटा पत्रकारको नजरबाट अहिलेको जुन परिस्थिति निर्माण भइरहेछ, तपाईँ एउटा पत्रकारको नजरबाट कसरी हेर्नु भएको छ
अहिलेको परिस्थितिलाई?
अहिलेको राजनीतिक परिस्थिति छ देशको एउटा पत्रकारको? किनभने अब अहिलेको परिस्थिति जस्तो केही दिन पछाडि एमालेको महाधिवेशन छ होइन, ऊ चाहिँ महाधिवेशन हुनुभन्दा अगाडिदेखि नै यो जान्जी आन्दोलनका विरुद्धमा उहाँले चाहिँ अब तथानाम चाहिँ भनिराख्नु भएको छ, अभिव्यक्तिहरू दिइराख्नु भएको छ। अब हिजो मात्रै पनि मेन न्युजहरू बने, नेपाली काङ्ग्रेसका सभापति पत्नी सहित र केपी खड्ग प्रसाद ओली, राधिका शाक्य सहित चाहिँ भेटघाट भएर हिजो मात्रै तपाईँको उहाँहरूले चाहिँ संसद पुनर्स्थापनाको विषयमा चाहिँ यी मेन हेडिङहरू बने नि त। एउटा पत्रकारको आँखाबाट एउटा प्राध्यापन गराइरहेको चाहिँ टिचरको रूपमा प्राध्यापन गरिरहेको एकजना मानिस र चाहिँ तपाईँको पत्रकारितामा लामो समय अनुभव भएको यो आँखाबाट, एउटा पत्रकारको आँखाबाट चाहिँ अहिलेको समसामयिक परिस्थितिलाई तपाईँले कसरी हेरिराख्नु भएको छ भन्ने मेरो चासो।
अब यो समयमा जुन आउँछ नि, हामी चाहिँ के छौँ भने यो ठ्याक्क न्युज भन्ने बित्तिकै अघि तपाईँले भने जस्तै हट न्युज, सफ्ट न्युज होइन, अनि यो चाहिँ बासी न्युज भनेर जुन भयो नि, यो चाहिँ ठ्याक्क मैले चाहिँ कसरी लिन्छु भने यो सोचाइ नै हो। अहिलेको परिस्थितिलाई मैले हेर्दाखेरि एकदम राम्रो। देशमा चाहिँ के हुन्छ भने उथल पुथल हुन्छ। हामीले चाहिँ अहिले हामीले आन्दोलनकै कुरा गर्ने हो भने त हामी इतिहास पढ्यौँ होइन, त्यसलेदेखि अस्ति भदौ 23-24 को आन्दोलनमा जेनजी ग्रुपले चाहिँ सरकारलाई के गरिदियो, परिवर्तन ल्याइदियो। अब त्यो भएका कुराहरू न्युज कभरहरू के भइदियो, मिडियामा आइदियो। अब त्यो न्युजहरू जब त्यो मिडियाहरूमा आयो, पत्र पत्रिकाहरू, मिडियावालाहरू, म चाहिँ पत्रकारिताको एउटा विद्यार्थी, पत्रकारिताको एउटा चाहिँ शिक्षक, पत्रकारिता एउटा आफूले लामो समयसम्म काम गरिराखेको आधारले मैले भन्दै गरेँ। मिडिया चाहिँ कहिदियो भने हट हट हटतिर मात्रै लागिदियो। जसरी अहिले हाम्रो क्यानको महानिर्देशक जुन प्रदीप अधिकारी जुन अहिले कारवाहीमा पर्दै हुनुहुन्छ अथवा हो अहिले चाहिँ अब उहाँको सुनवाई हुँदैछ, अहिले थुनामा राख्ने आदेश भयो हुनाले थुनामा हुनुहुन्छ, तर ग्यारेन्टी होइन नि त उहाँ चाहिँ उहाँले नराम्रै काम गर्नु भएको भन्ने ग्यारेन्टी पत्र पत्रिकामा भयो।
प्रदीप अधिकारी होइन, उहाँ त जेलै गइसक्नु पूर्व पक्षको लागि।
उनले चाहिँ होइन, उहाँलाई चाहिँ राख्ने बेलामा उहाँलाई गाली गरेर समाचारहरू जुन आउँछ त्यो चाहिँ नराम्रो हो। प्रुभ हुनुपर्छ, उहाँले गरेको प्रुभ भनेर एउटा विमानस्थलको कुरा गर्दाखेरिमा त्यसमा चाहिँ प्रुफ चाहिँ मिडियाले ल्याउनुपर्छ। जहाँ लागेको त्यसलाई नै उचाल्ने जुन कामहरू हुन्छ त्यो चाहिँ नराम्रो हो। मैले विद्यार्थीहरूलाई भन्दाखेरिमा पनि यो भित्रको यो चाहिँ नराम्रो हो भनेर भन्छु। अब अहिलेको परिस्थितिलाई हेर्ने हो भने त आहा न्युज कन्टेन्टमा गर्ने हो भने त अहिलेसम्म त मिडियाहरू सुतेकै हुन्। तपाईँले भने जस्तै एमालेको चाहिँ जुन महाधिवेशन आउँदैछ, कङ्ग्रेसको महाधिवेशन हुने कि नहुने भनेर चाहिँ जुन बहस भइराखेको छ, त्यस्तै गरेर अब चाहिँ हामी मुद्दा दिन्छौँ यो सरकार चाहिँ हट्नुपर्छ र उनीहरूको चाहिँ जुन संसद पुनर्स्थापना हुनुपर्छ भन्ने जुन कुराहरू छ, हुने कि नहुने?
पुनर्स्थापन हुनुपर्छ।
हुने।
नियमअनुसारको कुराहरू गर्दाखेरिमा चाहिँ उनीहरूले माग राख्न पाउने कि नपाउने? पाउने अधिकार हो नि त, होइन भन्न कसैले पनि पाउँदैन। नियमअनुसारले अब उनीहरूको माग पुरा होला नहोला त्यो आफ्नो ठाउँमा छ, हुँदैन भन्ने एउटा समूह हुन्छ, हुन्छ भन्ने अर्को समूह हुन्छ। त्यो भएर अब मिडियाहरूले के गर्नुपर्छ भने त्योभित्र जसरी हामी चाहिँ अफ the रेकर्डमा हामीले जसरी कुरा गऱ्यौँ, नेपालमा भएका समस्याहरू हामीले सुपारीको उदाहरणहरू दियौँ होइन, त्यो हुँदाखेरिमा त तपाईँसँग त प्रुफ हुन्छ नि त, निकाल्नुहुन्छ नि। मैले चाहिँ कोही व्यक्तिले सुपारी टोकिराखेको छ भने यसले चाहिँ क्रप गरेर सुपारी खायो भन्नुहुन्छ, भन्नुहुन्न नि त।
भएन भएन।
हो, मिडियाहरूको ल्याक चाहिँ के भइदियो भने हुइम भइदियो, के भने जे देख्यो त्यसैकै पछाडि लाग्यो। यत्रो वर्षसम्म जसरी कुराहरू आएको थियो, पोखरा विमानस्थल पनि त यत्रो वर्ष भयो नि त, खै त मिडियाहरूले कभरेज गरेको ल्याक भनेको त्यो। अब आउने जुन अहिले पढिराख्नु भएको छ पत्रकारिता, अब उहाँहरूले मिडियामै काम गर्छु, म पत्रकार नै बन्छु भनेर आउनुभयो भने उहाँहरूले चाहिँ ए निरन्तरता भन्ने चाहिँ यो हुन्छ भन्ने उहाँहरूले थाहा पाउनुपर्छ। र मिडिया मालिकहरूले पनि के थाहा पाउनुपर्छ भने हुइममा जाने होइन, चलाउने हो, आफूलाई चाहिँ एकदम ठुलो बनाउने हो, आफ्नो संस्थालाई ठुलो बनाउने हो। ए यसमा चाहिँ यसले लास्टसम्म अन्तिमसम्म पनि यसलाई चाहिँ के कहानी राख्छ भन्ने बनाउने हो भने त त्यसमा निरन्तरता दिन चाहिँ निजी क्षेत्रका मिडिया अथवा सरकारी मिडिया लाग्नुपर्छ, अनि बल्ल हुन्छ।
अलिकति मैले फरक प्रसङ्ग, जस्तो जेनजी आन्दोलन भयो होइन, जेनजी आन्दोलनको एउटा ग्यापिङमा सुशीला कार्की प्रधानमन्त्री हुनुभयो। सुशीला कार्की प्रधानमन्त्री भएर पनि अरू मन्त्री एक दुईजना मन्त्रीको साथमा निकै लामो समय, त्यो बिचमा हजुरलाई पनि कतिपय साथीहरूले त सञ्चार मन्त्री हुँदै हुनुहुन्छ भनेर बधाई पनि दिइरहेको अवस्था थियो होइन। त्यो परिस्थिति चाहिँ कसरी निर्माण भयो अलिकति भन्न मिल्छ भने भनिदिनु होला।
एकदमै अब किनभने इच्छुक व्यक्तिहरूले प्रस्ताव राख्न पाइने थियो, त्यो हामीले देखेको थियो, राख्नेवालाहरूले चाहिँ राख्नु नै भएको थियो।
पाइने।
अब मान्छे, यो मान्छे भन्ने कुरा चाहिँ सबै लोभी हुन्छ, म पनि लोभी भएँ।
हो
के को भन्दा दुईटा कारणले, एउटा आफ्नो नाम, अर्को पद होइन। अब पद भनेपछि मन्त्री भने त हो नि त, उसको चुनौतीहरू आफ्नो ठाउँमा छ। अनि त्यसमा हाम्रो समूहमा जुन साथीहरू हुनुहुन्थ्यो त्यसमध्ये ल राखौँ, त्यतिखेर प्रधानमन्त्री मात्रै सुशीला कार्की प्रधानमन्त्री भइसक्नु भएको थियो,
गृहमन्त्री ओमप्रकाश अर्याल पनि भइसक्नु भएको थियो क्या?
त्यतिखेर हुनुभएको थिएन, त्यो प्रधानमन्त्री मात्रै हुनुहुन्थ्यो।
ए अँ
केही दिनमा चाहिँ ल गर्ने भन्ने कुरा भएको थियो, आज भोलि गर्ने। त्यही बेलामा ग्रुप आयो, ग्रुप आइसकेपछि प्रस्ताव ल शिक्षाको लागि हुनुपर्छ है भन्दाखेरि मैले चाहिँ आफूले सञ्चारको लागि, सञ्चारमा लामो समयसम्म काम गरेको भनेर म चाहिँ सञ्चारको लागि भनेर मैले भनेँ।
अँ
अनि हाम्रो ग्रुपमा जुन राखियो, राख्ने बित्तिकै साँझ, त्यही दिन साँझ चाहिँ दुईजना मन्त्रीको नाम त्यहाँ फाइनल भयो, ओके भयो होइन।
अँ अँ
एकजना अर्थमन्त्री अनि अर्को चाहिँ ऊर्जा मन्त्री होइन, गृह, त्योसँगै गृहमन्त्री, गृह अगाडि गृहमन्त्री।
ए अँ
अनि ल तिन तिनजना चाहिँ अब हाम्रोमाबाट त परे, ल अब किरण अब तेरो पनि पर्छ है भन्ने भयो। तिनजना बाहेक अरूमा त पछि बल्ल धेरै पछि गरियो। अनि म त्यसमा परिनँ, हाम्रै साथी जगदीश पर्नुभयो।
ए ठिकै छ। हामीले चाहिँ अब समसामयिक विशेष गरी हामीले पत्रकारिता क्षेत्रको विषयमा अलिकति कुरा गऱ्यौँ। यसमा जस्तो हामीले यति लामो छलफल गऱ्यौँ, लगभग आधा घन्टा छलफल गऱ्यौँ, त्यसमा हामीले यहाँ पत्रकारिता, आम सञ्चार, विशेष गरी हाम्रो फोकस त्यता हो नि त, हाम्रो पेसाका हिसाबले पनि यसमा हामीले कुनै कुरो छुट्यायौँ कि भन्ने केही लागेको छ?
होइन, सबै कुरा राम्रो छन्। यस्तो हुन्छ, कुरो र कुलो जता लग्यो त्यतै जान्छ। तर मुख्य कुरा जुन मिडियाहरूले जुन तात्नु पर्ने हो, गर्नुपर्ने हो, जे आयो त्यही, त्यो भुइँचालो आएको जस्तो कि बाढी आएको जस्तो जे आयो त्यही, त्यसैमा मात्रै मिडियाहरू लाग्न हुँदैन एउटा। र अर्को हाम्रो चाहिँ त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापक हाम्रो लेखनाथ पाण्डेले एउटा हाम्रो चाहिँ नेपाली मिडियामै एउटा आर्टिकल चाहिँ लेख्नु भएको थियो, कन्टेन्टको कमी मिडियामा भनेर भन्नुभएको थियो। त्यो मैले उहाँको लेख पढिसकेपछि मैले आफूले रिपोर्टिङ गर्दाखेरि कन्टेन्टमा चाहिँ म कस्तो थिएँ भनेर आफूले आफूलाई रिभ्यू गरेँ। मैले आफूले आफूलाई रिभ्यू गर्दाखेरि म 100मा 50 पनि म पुग्दैन।
यत्रो 10 वर्ष काम गरे, 11 वर्ष काम गरेको मान्छेले 100मा 50 पनि नपुग्नुको कारण के हो भने समयअनुसार कन्टेन्टलाई बढी प्राथमिकतामा चाहिँ कमजोरी छौँ भन्ने मलाई लाग्छ। मैले आफूले पत्रकारितामा पुरस्कार पनि पाएँ, कम्पिटिसनमा भाग पनि लिएँ हो। त्यसरी पाउँदाखेरिमा चाहिँ 50% म आफैले आफैलाई मैले नपुगेको ठान्छु भने जजहरूले त झनै के ठान्नुहुन्छ, त्योभन्दा तल नै ठान्नुहुन्छ। त्यो कारणले गर्दाखेरि हाम्रो कन्टेन्टलाई चाहिँ बढी जोड दिनुपर्छ। कन्टेन्ट भनेको के हो त आवश्यकता? जसरी आयो अहिले भर्खर राजनीतिमा चाहिँ जुन परिवर्तन भयो, जेनजी ग्रुपले जुन ल्यायो, यत्रो वर्षसम्म यत्रो समयमा कुन मिडियाले चाहिँ गरे त खै? ए परिवर्तन आउँछ है, सरकारले गरेको कुराहरूमा यो यो कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ हैन। जुन हामीले भक्सपपहरू सर्वसाधारणको आवाजहरू ल्याउँछौँ त्यसको एनालाइसिस, त्यसको विश्लेषणमा चाहिँ कमी भएको मिडियाले यो चाहिँ गर्नुपर्छ। अनि बल्ल धेरै पहिला जसरी मैले रेडियो फुटाएँ त्यस्तै गरेर अहिलेको जेनजी ग्रुपहरूले पनि ए म पनि न्यू मिडियामा लाग्छु, म पनि मिडियामा लाग्छु, म मिडियामै मैले आफूलाई चाहिँ प्रोफेसनल्ली अगाडि लान्छु भनेर भन्छ भन्ने मलाई लाग्छ। यति नै हो, यो छुटेको भन्दा पनि भन्नै पर्ने मलाई लागेर।
ल, हामीलाई चाहिँ आफ्नो अमूल्य समय दिएर यहाँसम्म आएर थोरै राजनीति र धेरै हामीले नेपालको पत्रकारिता र अब यो पत्रकारितामा कसरी भविष्य देख्ने, कसरी देख्छ नयाँ पुस्ताले कसरी भविष्य देख्छ भन्ने विषयमा कुराकानी गर्नुभयो। यहाँसम्म आइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद सर।
हजुरलाई पनि धेरै धन्यवाद।
आदरणीय श्रोताहरू, आज हामीले कुरा गऱ्यौँ नेपाली पत्रकारिता क्षेत्रको वर्तमान र भविष्यको बारेमा। त्रिभुवन विश्वविद्यालय आम सञ्चार तथा पत्रकारिता विषयमा विद्यावारिधि गर्न लाग्नुभएका लामो समयसम्म पत्रकारिता क्षेत्रमा आबद्ध किरण अधिकारीसँग हामीले गरेको कुराकानी तपाईहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र हाम्रो YouTube channel sansarnews.com, Facebook page Sansar news र टिकटकमा पनि सब्सक्राइब वा फलो गर्नुभएको छैन भने गर्नुहोला। यो आजको कार्यक्रमबाट म प्रस्तुता राजेन्द्र बराल पनि ओझेल पर्छु। हस्त नमस्कार।